आउनु पनि पर्यो क्या। त्यो पिकअपवालाहरू चाहिँ मान्छे नै निस्किन छोडेका छन् क्या अहिले काम।
म त हिजो गाडी छिराउनु पऱ्यो भने 1000-1200 नै खर्च गरेँ। आज चौथो पकाइदिनु लागेको आमैले पो काम बिगारिदियो त।
हाम्रो पिकअपवालाहरू चाहिँ मान्छेले बाटो बनाइदियोस् अनि पैसा कमाउने, यिनीहरू चाहिँ त्यस्ता छन्।
ए यत्रो आमैले
पानी गार्नु त बनाएँ
बरु पिछे पानी गर्दा अग्गै नै बनाए अगुवाई गरेर, पिकअपवाला नै अगुवाई गरेर बनाए।
घरको बाटो पनि भत्काउनु थाल्यो थाल्यो, हाम्रो मात्रै हो न, त्यस्तो होइन हो, ढुङ्गा मात्रै पो नछिट्यो भने हो क्या भने साथीहरू आवेशमा आयो, यो बाटो बिचमा नबनाउने कि नबनाउने भन्नु लाखौँ पो गोर्खा लाएर
हाम्रो वालाहरू चुट्या छन्।
भरे खर्च मात्रै भयो।
बनाउनु त बनाउनै पर्ने होइन,
दुईजना मान्छेले
खोइ अघिको लट्ठी फालिसक्यो अब नि त्यस्तो गर्नुहुन्थेन नि।
फेरि बसेको बाटो हो
जाते
त्यो लट्ठी त झम्पलको काम गर्ने नि हो।
कसले फालेको त्यहाँ?
मान्छेले थोरै बल गर्ने भने कति बेर पनि लाग्दैन है, लाग्न त
लाग्दैन हौ।
यहाँ त कति पनि लाग्दैन, मान्छे लाग्यो भने नि तपाईँको 25-30 जना लगायो भने तपाईँको 3 घन्टाको काम हो यो,
दुई तिनवटा चाहिँ कोदालो र झम्पलो अहिले निकालिन्छ क्या यति त।
बाटै निस्किन्छ।
बाटो निस्किन्छ। बाटो त निकाल्यो त लागिसकेपछि त
त्यही त यहाँ वाल लगाएको छैन,
ढुङ्गा
दिउँसो साइला गरेर एउटा
ढुङ्गा पनि साह्रो
यहाँनिर
कोदालो ल्याएर अलिअलि बनाइदिउँ क्या, अनि भोलिदेखि
पानीलाई
पानी मात्रै यता तान्यो भने नि हुन्छ हौ,
यहीँदेखि अँ लु त्यति गर्ने
रमाइलो पनि हुन्छ।
अरू त बच्छ नि त।
हिँड साइड
भोलि आएर त्यति भएपछि त हुन्छ क्या। पानी चाहिँ यति कटाउँ न यति,
होइन। अहिले त तपाईँले बेग्लै गरेको छ भने राम्रोसँग
अलिकति ल्याउनु गर हाम्रो आएपछि ल्याउँ
त्यही भनेको यहाँदेखि यति थियो बाटो
धेरै बसिन्छ नि।
गर एउटा कोदालो एउटा झम्पल
एउटा झम्पल र ऊ मात्रै ल्याउ न, पानी मात्रै कटाउँ न, बाटो बनाउनु त मान्छे नै ल्याउनु पर्छ।
मजाले खटा त गाडी भोलि यतै हिँड्नुपर्छ।
के छ बडो बिजोक छ हौ हाम्रो त मेसिन तिरेन यहाँदेखि उता माथिबाट पुग्यो साइला आइज
के भयो मेसिन?
रात
छोड्दै यार यति धेर म सहन सक्दिनँ,
कहीँ गऱ्यो
छोराहरूलाई त
छिटो आइज।
कहीँ गऱ्यो माथिको
को चाहिँ?
माथिको आयो छैन क्या अहिले त सकिँदैन त, अब के चाहिँ गर्नु त भनेपछि के
ए अँ यो टुङ्गो छैन अहिले, आज कि कहिले मेसिन निकाल्ने भन्दै थियो। गर्ने चाहिँ के गर्दै
लु हो यो के अलिकति बनाएर ट्राई गर्नु
होइन, यो धुनलाई निकाली पठाउने हो। हामी त यो यहाँ सामान आयो भने हामी यो पानी मात्रै यता ल्याउने, बाटै त नखन्ने कि, पानी चाहिँ यसो यसो गरेर यता हालिदिने कि,
अलिकति काट्ने बित्तिकै त्यहाँ त भइसक्यो छ त होइन त।
पानी चाहिँ यता ल्यायो भने अनि यति रह्यो भने त नि बिहान आएर मान्छे 10-20 जना खट्यो भने त अनि त्यसपछि भइहाल्छ नि।
हुन्छ।
तर यो चाहिँ गयो भने फेरि उपाय छैन क्या फेरि।
डन्ठी काट्ने त पर एउटा त्यति सहयोग गर्नुहोस् त।
त्यो कुरी छ
हतियार छैन
यति बोलिसक्दा फेरि माथि त्यो ढुङ्गा खसिन्छ।
सानोले नै काम गर्ने क्या।
डन्ठी खुर्पा कि कचिया बोक्नु भएको?
आज
पिकअपवालाले बल गर्नुपर्छ है, यो हामीले मात्रै गरेर नि हुँदैन।
म चाहिँ भोलि आउँछु, कसले के गर्छ त्यो चाहिँ मलाई भन्नु म अहिले गर्छु, भोलि म आउँछु।
हामी त यो बाइक मात्रै छिराउँछौँ, के गर्नु?
सिधै हो।
सामान ल्याउनु हिँडे होइन? सामान ल्याउनु हिँडे होइन?
बगेर भएन है।
कमलेकोमा छ कि लिएर आउनु त।
हुन्छ त्यो ढुङ्गाले एक सेकेन्डले मात्रै बच्यो।
हौ तानेर बोकेर निकाल्ने
कोदालो
यतादेखि
होइन, तिम्रो बाइक निकाल्न त तिमीलाई कोदालो नपर्दैन।
पाएको
चाहिँदैन, पर्दैन हौ।
यताबाट घुमाएर
त्यो उता ल्याएर
घुमाएर त हुन्छ नि त। अब हतार नभएको भए त बिहानै घुमाएर गर्दा हुन्थ्यो, फेरि पर हतार भयो।
पनि त्यो ढुङ्गा नि हाल्नु छ।
एक दिन पछाडि चाहिँ हुन्छ यो काम छिटो।
अनि यहाँ बाइक चाहिँ भोलि बिहान कोही नआयो भने म यहाँ कोदालो लिएर आएर बाइक चाहिँ निकाल्छु होइन, सहयोग यति चाहिँ बच्नु पऱ्यो क्या, यति चाहिँ बाटो रहनु पऱ्यो, बच्छ।
कस्तो मिले होइन, अलिक परै
के गरौँ हामी?
निस्कौँ, निकालौँ न, यो साथीले चाहिँ निकालिदिउँ न।
लु त लु
सबै गरेर निकाल्नुपर्छ नि यो त।
बल गरौँ त, हामी थामिदिने, पक्रिदिने।
गियरमा एक नम्बरमा लाउन, अलिक बल गर्छ नि त्यसले त।
यहाँसम्म पुऱ्याउन अनि उकालोमा यत्रो ढुङ्गा ल्याउनु
यता यता सर्छ है,
यति त बोकेर
भरे बाइक नै भिरमुनि पारियो भने त छैन त।
लाग्दैन हौ, तान्नुपर्छ।
यति मात्र एकजनाले मात्रै सकिन्छ कि?
लाग्दैन, सकिन्छ, लाग्दैन।
लु सकिँदैन क्या हो?
उचालेर लग्ने कि बोकेर लग्ने?
यहीँ कटाएपछि जान्छ है त।
अघि कसरी लग्यो साथीहरूले?
एकमा ठेल न,
एकमा लाउनु न, एकमा लाउनु,
एकमा ठेल न भने
एक यसमा
कोदालो
ढुङ्गा फाल्छ त्यहाँनिर नि।
ल ल ल सबैले, ल सबैले तान्नु,
यसमा लाउन, यसमा
सेन्टर गर है।
चार लगाउन यसमा, अनि अलिक
ढुङ्गा फ्याल्यो भने अलिक साइड लाएर फ्याल्नुपर्छ है, अन्डा फुट्ने गरी ढुङ्गा फुट्ने गरी
सिधै पछाडि नबस्नु।
नमारौँ न, बल गरौँ न।
बाइक यता ल्याउनु पर्छ क्या त।
माथि अनि खेलिएन नि त नि।
भिम भिम अलिक अलिक खेलौँ तिमी अगाडि।
म अगाडि आउँछु ल। म त
हुन्छ हुन्छ, जाँदैछु है भनेको,
ल
हजुर
निस्किसक्यो ल।
जाँदैछु है भनेको।
एकछिन म तल
एकछिन
यहाँ अब त चढेर
अलि बिस्तारै यहाँनिर स्टार्ट पुऱ्याउँदै
निकालिहाल्ने रहेछ त।
अब चाहिँ तिमीले
यति त भइगयो भने अलिकति गर्ने बित्तिकै बाइक त छिरिगयो त। अनि
यसमा लगा
पछाडि नबस्नु ल।
छिराइ नै पो सक्यो।
धेरै जान्छ भोलि आएर हामी उता लाग्ने, भोलि उताबाट आएपछि अरू चल्ला छ होला नि होइन।
त्यो नै होला अब। मेरो कोदालो उयो लगायो भने बाइक
चढ्नु पनि
किन मैले त्रिपाल लिएको
सक्यो।
यो विदेशीले गर्दा फर्केर चाहिँ हामी सँगै बस्नु।
तपाईँ जानु ने?
म जान्छु अब।
अनि नि दाजु अर्को चाहिँ अब भएन भने उताबाट घुमेर आउँदाखेरि यतापट्टि हिँड्छ नि त, भइहाल्यो कि। यताबाट तान्दा अलिक यता उताबाट हुँदाखेरि केही होला कि भन्ने पनि हो।
यसो भनेर
अब यहाँसम्म त ट्र्याक पुगिसकेको छ नि त, अब त्यहाँनिर मिसिन आयो भने बकेटले त्यहाँ एकैचोटि तान्न भ्याउँछ,
ए आउँछ अझै।
आउने क्रम जारी नै छ।
अब अहिलेलाई हाम्रो चाहिँ योजना पहिलो प्राथमिकतामा यो पानी यता कटाउन सक्ने भए कटाउने हो।
हेर्नु कोसिस चाहिँ जारी राख्नु,
अरू कुरा दोस्रो हुँदै जान्छ।
पानी यता कटाउने भोलि यो बाटो रहन्छ, पानी कटेन भने फेरि
ल हामी लाग्यौँ हो दाजु।
यो बाटो सिद्धिन्छ।
नक्सा मात्रै हुन्छ कि भन्ने पनि छ है।
एउटा चाहिँ नि साह्रै सकिएन भने यहाँ एकोहोरो पारेर नि यो पानीहरू छ नि, यो अलिकति पत्थर रहेछ, यहीँ हाल्दा पनि हुन्छ है। अनि अर्को पनि उपाय चाहिँ उता उयो नाला छ नि, नालाबाट अलिकति अघि उतै सर्टले तल धारो,
नाला लामो चाहिँ थियो भने चाहिँ यता निकाल्दा नि हुन्छ, अलि आधी पानी चाहिँ
नालाबाट पनि त्यसै त्यसै गरेर उ गर्नु न। लु गइयो र दाजु।
ल
ल ल साँच्ची यो नालाले कहाँसम्म भ्याउँछ हौ? अलिक त यहाँ पनि हालिदिउँ। हामीले पानी ल्यायौँ भने यहाँ फेरि भित्रभित्र पसेर सबै यता लडाइदिने कि।
हुँदैन, त्यसले त हुँदैन,
यो नसरेको भए हुँदैन नि।
त्यसले भएन हौ। त्यसो गर्न खोजेकै होइन नि, त्यहाँ तल त पानी हाल्नै खोजेको होइन, पानी त यता कटाउन खोजेको क्या हामी।
उयो तलै जान्छ क्या त फेरि त। त्यो उतै हो क्या कटाउने भनेको यो रोक्नको। यो पनि
ठुलो नाला हो भने अलि लामो नाला भए चाहिँ यहाँसम्म आउँथ्यो।
अब हुन चाहिँ केमा हुन्छ भने नि, उतापट्टि हो भने चाहिँ उताबाट चाहिँ।
केटाहरूले कोदालो ल्याउने होला नि त। यो पानी मात्रै भित्राउने नि।
अहिले चाहिँ पानी मात्रै काम चाहिँ बिहान भोलि मान्छे आयो भने
आउँछन् होला नि हौ यस्तोमा त।
होइन। यो पिकअपवाला हाम्रो अलिक सुतेका खालका छन् कि हो, त्यहाँ पानी चाहिँ यता ल्याउने कोसिस गर्दै गरौँ न, केटाहरूले ल्याइहालेछन् भने त्यहाँबाट यहाँ मुनि छोडिसकेछ,